जर्मनी युरोपको विकसित देशहरू मध्येको एउटा देश हो जर्मनी। जर्मनीको बारेमा साधारण जानकारीको साथ म एउटा भिडियो बनाएको थिएँ जुन तपाई सबैले धेरै मन पराउनु भएको थियो र धेरै साथीहरूको जिज्ञासा रहेको थियो कि जर्मनीको बारेमा विस्तारमा बताउनु पर्यो भन्ने। त्यसैले आज म यस भिडियोमा मैले बुझेसम्मको जानकारी विस्तारमा लिएर आएको छु। आउनुहोस् सुरु गरौँ। साथी हो, काम भन्दा पनि पढाइको लागि धेरै नेपाली जर्मनी जाने गरेको पाइन्छ। खास गरी पढाइपछि सजिलै काम पाइने हुनाले जर्मनी जानेहरूको लहर लागेको अलि बढी नै देखिन्छ। साथी हो, जर्मनी जाने र जर्मनी जाने सोच भएका साथीहरूको मनमा हुने खुल्दुली र जिज्ञासाको विषयलाई लिएर आजको भिडियो बनाएको छु। मलाई पूर्ण विश्वास छ यो भिडियो अन्तिमसम्म सुनिसकेपछि तपाईको मनमा लागेका धेरै कुराको समाधान हुनेछ भन्नेमा। साथी हो, खास गरी मेडिसिन पढाइको लागि जर्मनी जाने गरेको पाइन्छ र धेरै साथीहरूको जिज्ञासा पनि यसैसँग सम्बन्धित हुने गर्दछ। त आउनुहोस् हामी पनि आज यसैसँग सम्बन्धित कुरा गरौँ। कति साथीहरूले भन्नुहुन्छ कि जर्मनीमा पढाइ सित्तैमा छ रे र मेडिसिन पनि फ्रीमा पढ्न पाइन्छ रे। साथी हो, यो अर्धसत्य कुरा हो, किनभने अमेरिका र अरू देशको तुलनामा जर्मनीको पढाइ सित्तै जस्तै हुने गर्दछ, किनकि यहाँ काम गर्नेले धेरै आयकर तिर्ने गर्दछन् र त्यसको केही भाग शिक्षामा लगानी गरिन्छ। जर्मनीमा स्टेट अनुसार 250 देखि 800 युरोसम्म एक सेमेस्टरको तिर्नु पर्दछ। तर साथी हो, जर्मनीमा समस्या भनेको पढाइ खर्च होइन, समस्या भनेको बसाइ खर्च हो। खर्चको कुरा गर्ने हो भने जर्मनीमा ठाउँ अनुसार हेरी हेरी 600 देखि 800 युरो एक महिनाको खर्च लाग्ने गर्दछ र भिसा बढाउनको लागि पनि त्यही खर्च देखाउनु पर्ने गर्दछ। साथी हो, एकदमै सानो ठाउँमा जानुभयो भने अलि कम पैसाले पनि पुग्ने गर्दछ, तर भिसा बढाउनको लागि तोकेको पैसा भने देखाउनु पर्ने गर्दछ। यो नियम अनुसार बाहिरबाट आउने विद्यार्थीको लागि तोकिएको एक महिनाको खर्च हो भनौँ या एक किसिमको सुरक्षा हो, ताकि उसलाई कुनै समस्या नपरोस्। जस्तो कि तपाईले 6000 युरो देखाउनु भयो भने तपाईको 10 महिना भिसा बन्ने गर्दछ। भाषादेखि मेडिसिन पढेर सकाउनको लागि मोटामोटी 9 वर्ष लाग्ने गर्दछ। अब आफै विचार गर्नुहोस् खर्च कति लाग्दछ। साथी हो, हामी धेरैको धारणा भइसकेको छ कि विदेश गइसकेपछि काम गर्नुपर्छ भन्ने। त्यसैले कति साथीहरूले भन्नुभएको छ कि जर्मनीमा कतिको सजिलै काम पाइन्छ भनेर। साथी हो, काम पाइन्छ तर आफू र आफू बस्ने ठाउँमा भर पर्ने गर्दछ। भाषाको राम्रो ज्ञान भएको खण्डमा र ठूलो सहरमा बसेको खण्डमा काम पाउन त्यति गाह्रो छैन। खास गरी पश्चिमी जर्मनीमा पूर्वी जर्मनीमा भन्दा बढी काम पाइने गर्दछ। तर मेडिसिन पढ्न चाहने साथीहरूले भने सहर छान्न असम्भव जस्तै हुने गर्दछ, किनकि सबैभन्दा पहिला जहाँ भए पनि पढ्ने मौका पाउनु ठूलो कुरा हो। र अब तपाईँ भन्नुहोला कि यदि सजिलै काम पाइयो भने के काम गर्दै र मेडिसिन पढ्दै गर्न गाह्रो हुँदैन? साथी हो, काम गर्दै होइन, काम नगरिकन नै पढ्ने हो भने पनि गाह्रो हुने गर्दछ। जर्मनीमा मात्र होइन, जहाँ पनि यस विषयलाई धेरै गाह्रो विषय मान्ने गरिन्छ। र अर्को कुरा, जर्मनीमा मेडिसिन सबै जर्मन भाषामा पढ्नु पर्दछ। नेपालमा खर्च पाएर आफूले जानेको भाषामा पढ्न त गाह्रो हुन्छ भने जर्मनीमा काम गर्दै अर्काको भाषा सिकेर अर्काको भाषामा मेडिसिन पढ्नु पक्कै पनि सजिलो काम होइन। तर हामी जस्तो गरिब राष्ट्रबाट जर्मनीमा गएर पढ्ने विद्यार्थीहरू 100% नै काम गरेर पढ्नु पर्दछ। जर्मनीको नियम अनुसार वर्षमा 120 दिन पुरा दिन र 240 आधा दिन पढाइ नचलेको समयमा काम गर्न पाइन्छ र घण्टाको ठाउँ अनुसार 6 देखि 11 युरोसम्म पाइन्छ। त्यो हिसाबले महिनाको खर्च निकाल्न 60 देखि 100 घण्टा काम गर्नुपर्दछ। परीक्षाको समयमा धेरै समस्या पर्न सक्छ, तर समयसँग सँगसँगै सानोतिनो छात्रवृत्ति र आफूले पढ्ने ठाउँमा पनि कामका अवसरहरू मिल्न सक्दछन्। तपाईको मनमा लागे होला कि पढाइ सकिसकेपछि काम त पाइन्छ। साथी हो, पक्कै पनि सोचेभन्दा धेरै काम पाउनुहुन्छ। तपाईँ जुनसुकै विषय लिएर पढ्नु भएको भए पनि तपाईँका अनगिन्ती बाटाहरू खुल्नेछन्। जर्मनीमा मात्र होइन, संसारभरि नै काम पाउने बाटो खुल्दछ। अहिले जर्मनीको नियम पनि धेरै उदार हुँदै गएको अनुभव गर्न पाइन्छ, किनकि विद्यार्थीको काम गर्ने समय लम्बाइनु, पढाइ सकिसकेपछि 1.5 वर्षसम्म जे र जति काम पनि गर्दै आफूले पढेको विषयमा काम खोज्न पाउनु, केही समयपछि चाहेमा स्थायी रूपले बसोबास गर्न पाउनु जर्मनीका मुख्य आकर्षणका विषयहरू हुन्। यो थियो जर्मनीमा विद्यार्थीको लागि के कस्तो हुन्छ भन्ने छोटो जानकारी। कस्तो लाग्यो आजको जानकारी? यो भिडियो हेरिसकेपछि यो भिडियोमा नसमेटिएका कुराहरू र तपाईको मनमा लागेका केही कुरा छन् भने मलाई पक्कै कमेन्ट गर्नुहोला। म सकेसम्म हजुरको कमेन्टको या जिज्ञासाको सही जवाफ लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुको साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त धन्यवाद।